नमस्ते, म भरत दाहाल। यो भदौरे ग्याङको जो सत्ता छ, यसमा बसेका मान्छेहरूको यो चटक हेर्ने हो भने यो केटाकेटीहरूको जो खेल हुन्छ त्योभन्दा कम रमाइलो छैन। अचम्मका प्रवृत्तिहरू देखाउँछ। सायद यिनी राजनीतिक मान्छे नभएर पनि होला, किन जो मान्छेसँग जे चिज हुँदैन त्यो नभएको चिज छ भनी देखाउनुको निम्ति बढ्ता अभिनय गर्नुपर्छ, भद्दा खालको चाहिँ हावभाव देखाउनुपर्छ। जसँग जे चिज छ त्यो मान्छेले देखाउँदैन, त्यो भएको चिज देखाउन आवश्यक पनि हुँदैन। आवश्यक हुन्छ नभएको चिजलाई छ भन्ने भान पार्नुको निम्ति। अब यो स्थापित हुने एउटा तरिका पनि हो, जस्तो विदेशीले सिकाएको हुन्छ, तालिम दिएको हुन्छ सबैलाई, जस्तो स्थापित कसरी हुने, पपुलिस्ट कसरी बन्ने, होइन? या त सर्वसाधारण मान्छेको दिमाग भुट्ने मात्रै हो। यो दलाल राजनीति भने त दिमाग भुट्ने धन्दा हो, दिमाग भुट्ने र जसले उठाउँछ जसले सिकाउँछ उसको निम्ति काम गर्ने, अरू केही पनि हुँदैन। अनि उटपट्याङ कुराहरू गर्ने, त्यो स्थापित हुने एउटा तरिका। एउटा चाहिँ यस्ता उटपट्याङ शैलीमा के हुन्छ, एउटा स्थापित हुने महत्वाकांक्षा हुन्छ। मिठा कुरा, आकर्षक कुरा गरेर वाह वाह लुट्ने एउटा। दोस्रो के हुन्छ भन्छ भने त्यस्ता कुराहरू आफ्नो मालिकको रणनीतिसँग जोडेर नभनिएको दिशातिर, नभनिएको उद्देश्यतिर ती कुराहरूलाई अगाडि बढाउने पनि उनको उद्देश्य हुन्छ। र अहिलेको सरकारको स्थिति हेर्ने हो भने मानौ यिनी कुनै दलका मान्छे हुन् कि, यिनी कुनै चाहिँ तपाईँको ग्याङका मान्छे हुन् कि, अथवा यिनी फरक फरक चाहिँ तपाईँको केही पनि नमिल्ने गिरोहहरूका प्रतिनिधि हुन् कि, सामान्य मान्छेले बुझिन सक्नु छ यिनले बोल्ने र गर्ने काम कुराहरू हेर्दा। म अलिकति यहाँ केन्द्रित हुन्छु। यो के हो, यो प्रवृत्ति के हो, यो केही नहुनुको कारणले यो के के न छ भन्ने चिज देखाउन खोजिएको हो वा के हो? यस्ता धेरै घटनाहरू आए। जस्तो म एउटा उदाहरण दिन्छु, माने जोकरहरूको एउटा तमासा भनौँ न, एकरूपता नै खराबै मान्छे भए पनि एउटा लय हुन्छ, एकरूपता हुन्छ बोलीमा, यिनको त्यो पनि देखिँदैन। जस्तो बालेनले भने नेपालले इन्डियाको जग्गा कब्जा गरेर बसेको छ, बालेनले भने। अनि प्रष्टीकरण माग्नेहरूले प्रष्टीकरण मागे। बोल्ने मान्छेले के भन्छ, म प्रष्टीकरण दिन्न भन्छ, प्रधानमन्त्री छ प्रष्टीकरण दिन्न भन्छ, संसदमा उठेका कुराहरूको पनि जवाब दिँदैन। अनि अर्को धुन्धकारीले के भन्छ, त्यो सभामुख भन्नेले भन्छ भने होइन, उहाँ प्रष्टीकरण दिन आउनुहुन्छ, उहाँ चाहिँ संसदमा उठेका प्रश्नहरूको जवाब दिन आउनुहुन्छ भन्छ। अनि भोलिपल्ट समाचार आउँछ उहाँ आउनुहुन्न, उहाँको जवाब परराष्ट्र मन्त्रीले दिनुहुन्छ, वारेस खडा गर्छन् उनीहरू। अब त्यो प्रधानमन्त्री के को निम्ति बनेको हो, बाहिरकालाई त छोडौँ, ऊ आफैलाई पनि थाहा छैन, ऊ बोल्दा पनि बोल्दैन, माने बोल्यो भने पनि उटपट्याङ कुरा गर्छ। नेपालले इन्डियाको जमिन कब्जा गरेको छ भने बोल्छ बस, अनि राम्रो कुरोमा ऊ बोल्दिन भन्छ, कसैले जिज्ञासा राख्यो ऊ बोल्दिन भन्छ। यो एउटा शैली देख्यो। अनि अर्को थरी जोकर कस्तो छन् भन्छ भने बालेनले नेपालले इन्डियाको जग्गा कब्जा गरेको छ भने भाषै त्यही छ, तर अर्को व्याख्याकार निस्कन्छन्, कस्ता जोकर भन्छ भने होइन, त्यो त क्रस बर्डर अकुपेसनको कुरा हो, अथवा 10 गजा जो सिमाना छ त्यो 10 गजाको जमिन यता र उतातिरबाट अलिअलि अतिक्रमण गरेको कुरा हो उहाँले उठाउनु भएको भन्छ, अर्को सफाइदिन्छ। जबकि बालेनको मुखबाट क्रस बर्डर भन्ने शब्दै आएको छैन, इन्डियाको जमिन कब्जा गरेको छ भनेका छन् उनले, जबकि क्रस बर्डर जो बर्डर छ त्यो इन्डियाको र नेपालको जमिन हुँदैन, त्यो त नो म्यान्स ल्यान्ड हो, मान्छे बस्न नपाउने, न इन्डियाको न नेपालको। बालेनले भनेका छन् इन्डियाको जमिन कब्जा गरेको छ, त यिनीहरू सफाइ दिन्छन् क्रस बोर्डरको। मलाई लाग्छ त्यो सफाइ पनि बालेनसँग भेटघाट भएर होइन। मलाई विश्वास छ अब केही न केही त भन्नु पर्यो, ठुलो बेइज्जती भयो। अनि चाहिँ यो त क्रस बोर्डरको हो भन्ने उनले भने हो, त्यो त्यही मैले त्यही भने हो भने बालेन पनि बोल्दैनन् फेरि। त्यस कारणले त्यो क्रस बोर्डर भन्ने जो सफाइ दिन खोजे त्यो बालेनको कुरो हो भन्ने पनि थाहा छैन। कि त बालेनले हो मैले क्रस बोर्डरको कुरा गरे हुँ, अलिकति चाहिँ तपाईँको बुझाइमा समस्या भयो भनेको भए एउटा कुरा हुन्थ्यो, बालेन बोल्दैन। अनि एउटाले क्रस बोर्डर भन्छ, अर्काले चाहिँ जमिन कब्जा गरेको भन्छ, अनि भोलि अर्को तेस्रो आउँछ। तेस्रो आएर के भनिदिन सक्छ भन्छ भने होइन अब यो चाहिँ तपाईँको यो तराई त पुरै इन्डियाको हो, नेपालको होइन। अथवा चाहिँ अर्को आउँछ भोलि, अर्को आवारा आउँछ र के भन्छ, बाँके बर्दिया कैलाली कञ्चनपुर त सुगौली सन्धिपछि धेरै पछि ब्रिटिसहरूले फिर्ता दिएको हो। सुगौली सन्धिलाई मान्ने हो भने त त्यो चार जिल्ला नेपालको हुँदैन, त्यो त इन्डियाको कब्जा गरेको हो। अर्को आवारा आउँछ भोलि बोलिदिन्छ। जो जे बने पनि भएको छ, जवाब कसैले दिनु पर्दैन, जिम्मेदारी कसैले लिनु पर्दैन। हुँदा हुँदा अब कहाँ आयो भन्छ भने, कस्तो स्थिति आयो भन्छ भने अर्थमन्त्री यहाँका मान्छेहरूले धेरै सिकार्थे, उनको यो कर्म हेरफेर जो बजेट पेश गरिसकेपछि त्यो त्यही छलफलबाट टुङ्गिने हो, त्यसलाई बिचमा संशोधन गर्न केरमेट गर्न मिल्दैन, नियमले नै मिल्दैन। उनले गरिदिए। समाचार आइरहेका छन्, उनले दर्जनौँ पन्ना पनि बिचबाट निकालेर फ्याँकिदिए। त्यो माफियाहरू कर्पोरेट हाउसको पक्षमा कर निर्धारण गर्नको निम्ति र सर्वसाधारणको ढाड भाँच्नको निम्ति उनले पहिले लेखेर तयार पारेको बजेटबाट पनि धेरै पानाहरू गायब गरिदिए, हटाइदिए र बाँकीमा संशोधन गरिरहेका छन्। अब त्यो पनि मिल्दो रहेछ, नमिल्ने कानुनले नमिल्ने कुरा पनि मिल्दो रहेछ। सुशीला कार्की पनि प्रधानमन्त्री हुन मिल्दैन थियो, तर मिल्यो। परिस्थितिको माग भनिन् उनले मिल्यो, परिस्थितिको चाप प्रेसर भनेपछि मिल्यो। यस्ता मान्छेहरूलाई संविधान र कानुन आवश्यक पर्दैन, त्यो काम गर्दैन। अनि अहिले BYD गाडीहरूको खरिदको कुरो आयो, झन्डै 2 अरब सोनिम वाग्लेहरूको ग्याङले घपलाबाजी गरेका कुराहरू आइरहेका छन्, छानबिनको कुरो उठ्छ। र विरोधीहरूले के भने भन्छ भने संसदीय छानबिन समिति बनाउनु पर्छ। अब संसदीय छानबिन समिति भने त उही सुदन गुरुङको छानबिन गर्न घन्टी पार्टीले बनाएको जस्तो समिति त हुँदैन। संसदीय छानबिन समितिमा त विपक्षीहरू हुन्छन्, अझ विपक्षीहरूलाई संयोजक बनाएर छानबिन समिति बनाउनु पर्ने हुन्छ। सोनिम वाग्लेले विरोध गरे, यो हुँदैन। अब मन्त्री कस्ता बनाइए यहाँ भन्छ भने संसदीय छानबिन समिति बनाउन नमान्ने विरोध गर्ने। विरोध किन गर्नु पर्यो? किन उसले लुटेको छ। अब त्यो समितिमा विरोधी मान्छेको प्रतिनिधि सभापति बन्छ, समितिको सभापति बन्छ, स्वर्णिमको त्यो घपलाबाजी त अब त लुक्दैन। त्यस कारणले छानबिन समिति नै नबनाउने, हिजो दलहरूलाई, पुराना दलहरूलाई तथा नाम गाली गर्ने यिनै लुटेराहरू हुन्, यिनै डाँकाहरू हुन्, भ्रष्टाचारी भन्ने, घुसखोर भन्ने, दुनियाँभरि भन्ने, त्योभन्दा धेरै माथि चढेर यिनले लुट मचाइरहेका छन्, तर छानबिन नगर्ने, गर्न नपाउने अचम्मका घटना। अनि त्यसपछि जस्तो अहिले सुदन गुरुङको छानबिन भयो, छानबिन आयोग पार्टीले बनायो, त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन, प्रतिवेदनै बाहिर आएको छैन। तर चाहिँ हल्लै हल्लामा समाचार के चुहाइदिए भन्छ भने सुदन गुरुङको समस्या सिस्टमको समस्या हो, उनको व्यक्तिगत होइन। समाचार अलिकति चुहाए, त्यो पनि रिपोर्टमा छ कि छैन थाहा छैन, रिपोर्ट सार्वजनिक गरेका छैनन्, त्यो के लेखेको छ कसैले भन्न सक्दैन। अनि चाहिँ त्यही चाहिँ अलिकति समाचार चुहाइदिए जस्तो गरेर सुदन गुरुङ फेरि गृहमन्त्री।
अनि त्यो गृहमन्त्री हुने बित्तिकै उनले एउटा घोषणा गरे, अचम्मको अर्को देख्नुभयो। माने यिनी चटकेहरूका, यिनी चाहिँ तालिम दिएका होइन, स्टन्टबाजी भन्नुहुन्छ कि अथवा चाहिँ यो तमासा भन्नुहुन्छ कि यो चाहिँ मदारीले नचाउने बन्दरको चाहिँ तपाईँको नाच भन्नुहुन्छ कि, तर यिनीहरू तालिम दिएका हुन्छन्। जो बोलिरहेका छन्, गरिरहेका छन्, त्यो तालिम बिना चाहिँ होइन। फेरि कसैले पर्दा पछाडि तालिम दिइरहेको छ। अब सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाइयो। यसका पछाडि यिनका आफ्ना लडाइँ छन्, म अहिले त्यहाँ जान चाहन्न। सुदन गुरुङ कसरी गृहमन्त्री भए, जस्तो रिपोर्टै सार्वजनिक भएको छैन। अब त्यही सुदनको राजीनामालाई ठुलो उपलब्धि भन्ने यिनले भनेका थिए पहिले आफै। अब अहिले फेरि गृहमन्त्री बनाउन किन विवश छन्, बाध्य छन्, कसले बनायो होइन? अब यो मूल शक्ति भदौको चाहिँ तपाईँको क्रान्ति गराउने मूल पर्दा पछाडिको आपराधिक शक्ति मुख्यतः सुदनको साथमा हो कि बालेनको साथमा हो कि अर्काको हो कि पनि, यिनी सबै विषयमा म अर्को भिडियोमा अलिकति प्रसङ्गमा जानेछु। मैले यहाँ उठाउन खोजेको यिनको यो तमासा, जो भद्दा तमासा चलिरहेछ नि, इन्डियाको जमिन खायो भन्ने, अनि त्यसको सफाइ दिने क्रस बोर्डर अकुपेसनको कुरा हो भन्ने, अनि भ्रष्टाचारको छानबिन गर्न पाइँदैन, समिति बनाउन पाइँदैन भन्नेदेखि लिएर, अनि रिपोर्ट सार्वजनिक नगरेर त्यो हटाएको राजीनामा दिएको मान्छेलाई फेरि गृहमन्त्री बनाउनेदेखि लिएर अब यो नव पुनर्नियुक्त गृहमन्त्रीले अर्को चाहिँ तपाईँको एउटा हाँसोको ठट्टाको चाहिँ कुरा गरे, दरबार हत्याकाण्डको छानबिन गर्ने। अब यो प्रत्येक नेपालीलाई के थाहा छ भन्छ भने सुदन गुरुङलाई जसले भदौमा नेता बनायो, जसले गृहमन्त्री बनायो, त्यही शक्तिले दरबार हत्याकाण्ड गराएको हो। यो आम नेपालीले बुझ्छ, कमन सेन्स। अपराधी पैसा खाएर प्रायोजित रूपमा दिपेन्द्रलाई दोष लगाउने केही अपराधी बाहेक तिनी सबै पैसा खाने अपराधीहरू पैसा दिएर बोल्न लगाइएको छ, लेख्न लगाइएको छ। तिनी अपराधीहरू बाहेक कसैले पनि दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रले गरेको होइन, कसले गरेको पनि बुझ्छ। त्यो मात्र होइन, विदेशीहरू पनि धेरै बोलेका छन्, अमेरिकन नै बोलेका छन्, अरू छोडिदिनुहोस्। सिआइए र को योजनामा दरबार हत्याकाण्ड भएको हो माने अमेरिकाको इन्टेलिजेन्सका मान्छेहरू बोलेका छन्, त्यो सामान्य नागरिक होइन, इन्टेलिजेन्स त्यही सिआइएमा जागिर खाने मान्छेहरू बोलेका छन्, रमा जागिर खाने मान्छेहरू, हिजो जागिर खाएका मान्छेहरू बोलेका छन्, सिआइए र अब त्यसमा युरोपियन युनियन हुने नै भयो। यिनले गरेको हो भन्ने चाहिँ जगजाहेर छ। अब लाटोले पनि बुझ्ने के हो भन्छ भने जस्तो त्यहाँ प्रतिवेदन छ नि, मूलत त्यस बेलाको सेनाको नेतृत्व त्यो गोली चलाउने मुख्य हत्यारा हो भन्ने कुरो पनि जगजाहेर छ। किन भन्छ भने त्यही यिनले बनी बनाउ तयार पारेको जो छानबिन रिपोर्ट हो, छानबिन समिति जो त्यसमा तारानाथ राणाभाट पनि थिए एकजना सदस्य, जसलाई जुन रिपोर्ट बनी बनाउ लेख्न दिएर त्यहाँ उनीहरूलाई सही गराइएको थियो, त्यसमै भनिएको के छ भन्छ भने सुरुमा 7:45 बजीतिरै दिपेनले नसा प्रयोग गरेको होइन, अब यो धुम्रपानमा नसा प्रयोग गरेको, अब त्यस पछाडि अनि केही घन्टापछि मद्यपानमा नसा प्रयोग गरेको, उनी उठ्न नसक्ने भएको, उनलाई समातेर झ्याइकुटी बनाउँदै खोपीमा लग्नु परेको 3-4 जना मान्छेले, उनको होस पनि नभएको क्रमैसँग। अनि त्यसपछि उनले कम्ब्याट ड्रेस लगाएर दुईतिर डरलाग्दा चाहिँ राइफल बोकेर होइन त्रिभुवन सदरमा गएको, फटाफट गोली हानेको पुरै नाटकीय कथाहरू छन्। होस नभएर चाहिँ 4-5 जनाले झ्याइकुटी पार्दै खोपीमा लगेको मान्छे कम्ब्याट ड्रेस लगाएर मानौ त्यो चाहिँ एआई हो, रोबोट हो होइन। एकैछिन चाहिँ तपाईँको होस नभएको अभिनय पनि गर्छ र एकैछिन उतिखेर लट्ठिएर चाहिँ होस नभएर चाहिँ बिछ्यौना लगेर चाहिँ लडाइएको व्यक्ति जर्याक जुरुक उठेर चाहिँ तपाईँको दुवैतिर चाहिँ डरलाग्दा बन्दुक बोकेर जान्छ र फटाफट हान्छ। भने यस्ता पागलहरू पनि छन्, किन अपराधलाई ढाकछोप गर्न साह्रै गाह्रो हुन्छ।
र त्यस्तो रिपोर्टलाई दिपेनले गरेको हो भने महापागलहरू अहिले जीवित छन्, महापागल। यिनी त खुस्किएको दिमागै नभएका अपराधीहरू हुन्, दिमागले पनि काम नगर्ने अपराधीहरू हुन् यिनी, होइन? त्यो रिपोर्ट, त्यो त्यसबेला बनाएको रिपोर्टको चाहिँ तपाईँको भाषा र यिनको बोली हेर्ने हो भने यिनी दिमाग खुस्किसकेका पागलहरू हुन्। अब त्यो छानबिन गर्छु भन्दैछन् सुदन गुरुङ। कस्तो उटपट्याङगिरी हो। मैले भन्छु भने अमेरिकाले हत्या गराएको छ, इन्डियन छ, युरोपियन छ, यहाँको सेना छ, दरबारभित्रका राजा राजपरिवारका वरिपरि रहने कर्मचारी अपराधीहरू छन्, त्यहाँभित्र त्यत्रो सेना छ, त्यत्रो नेतृत्व गर्ने हाकिमहरू छन्। तर सुदन गुरुङ भन्छ के भन्छ भने म छानबिन आयोग बनाउँछु। माने जसले सुदनलाई यो जागिर दिएको छ मार्ने त्यही हो, सुदन गुरुङले छानबिन गर्छ अरे। माने कस्तो उटपट्याङ कुराहरू यिनीहरू गर्छन् भन्छ भने यसबाट यिनको स्तर बुझिन्छ, स्तर कस्ता मान्छे चाहिँ तपाईँको सत्तामा उठाइन्छ भन्ने कुरो बुझिन्छ प्रयोग गर्नुको निम्ति। त सबै जीवित छन्, प्रज्वल शमशेर जीवित छन्, अर्को चाहिँ तपाईँको के अरे सायद सैन्य सचिव थिए एकजना शाह, उनी पनि जीवित छन्। अरू थुप्रै जर्नेल थिए, एडिसीहरू हुन्थे, बडीगार्ड आदि इत्यादि सबै हुन्थे, सबै जीवित छन्। कर्मचारीहरू थिए, सबै जीवित छन्। त यो छानबिनको प्रश्नै होइन यो। जसरी ओलीलाई त गरे नि तिनले नैतिक रूपमा जिम्मेवार भनेर भदौको घटनामा नैतिक जिम्मेवारी देखाएर, त्यो पनि भौतिक होइन, प्रशासनिक हो, नैतिक जिम्मेदारी देखाएर ओलीलाई पक्ड्न त सके नि। अनि त्यत्रो दरबारको जिम्मा लिएर बसेका मान्छेहरूलाई पक्ड्न सकिँदैन, नैतिक जिम्मेवारी दिएर पक्ड्न सकिँदैन? सकिन्छ। कसले पक्ड्ने? जागिर त सुदनलाई तिनले दिएको हो, कसले पक्ड्ने? तब जागिर जब दिने तिनै हुन् सुदनलाई भने यो के हो त यिनको भनाइ भन्दाखेरि यो फोहोरीपन, यो स्तरको कुरा हो। यो स्तरको कुरा के हो भन्छ भने एउटा मैले देखेको दुई तिनवटा कुरा मात्रै छन् यसमा। एउटा कुरा के हो भन्छ भने उनी डामिएका छन्। अब उनको पार्टीले बनाएको आयोगले सफाइ जतिसुकै दियोस्, त्यो नाटक गरोस्, कसले पत्याउँछ? नेपालीहरू यस्ता दूषित प्रदूषित चरित्र देखेर वाक्क भइसकेका छन्। अब त्यो अभियोग जो लाग्यो, जस्ता मान्छेको सम्बन्ध देखियो, जति सम्पत्ति देखियो, त्यसबाट मान्छेहरूको ध्यान हटाउने। अब त्यो अभियोग जो लाग्यो नि, जो कलङ्क लाग्यो सुदनमाथि, त्यसबाट मान्छेको ध्यान हटाउनु त चर्को भन्दा पनि महाचर्को कुरो गर्नु पर्यो। सामान्य कुरोले त त्यो ध्यान त हट्दैन। त्यस कारणले दरबार हत्याकाण्डको छानबिन गर्छु। ओहो, अब योभन्दा चर्को कुरो के हुन्छ? योभन्दा चर्को कुरा त केही पनि हुँदैन। त्यसपछि वा सुदन गुरुङ, सुदन गुरुङ क्या बात बहादुर, यत्रो ठाउँमा हात हालिदियो भन्ने गराउने र आफूमाथि लागेका कलङ्कबाट मान्छेको ध्यान हटाउने एउटा कुरा उनको। दोस्रो त्यहाँभित्र कुरा के छ भन्छ भने खेल अर्कै छ। एउटा आफ्ना अपराधहरूबाट मान्छेको ध्यान विषयान्तर गर्ने र दोस्रो मलाई विश्वास छ र हो पनि त्यही, अरू केही पनि छैन। त्यो घटना छानबिन गर्छु भन्नुका कारण केही छैन। यिनीहरू जो बालेनको सरकार बनिसकेपछि दलहरूसँग सम्बन्ध रहेका सबै संरचना, सबै व्यक्तिहरूलाई सफाया गर्ने अभियानमा छन्। यहाँहरू देख्नुभयो, जस्तो कैयौँ नियुक्तिहरू, सयौँ नियुक्तिहरू यिनले खारिज गरे, दलहरूको नियुक्ति भन्दै र आफ्नो नियुक्त गरे। प्रशासनमा, प्राज्ञिक क्षेत्रमा, अन्यत्रमा धेरै ठाउँमा हामीले देख्यौँ, संवैधानिक आयोगहरूमा सबै देख्यौँ हामीले। र त्यसपछि जस्तो पेसागत सङ्गठन दलहरूले बनाएका अनि यिनी झोले सङ्गठन पार्टीको वरिपरिका यिनी खारिज गर्ने निर्णय गरे। र अहिले सरकार हेर्ने हो भने लगभग दलहरूको उपस्थिति समाप्त भइसकेको छ। हिजोका दलहरूको उपस्थिति राज्य प्रणालीबाट समाप्त भइसकेको छ। मूलत छन् त छन्, जस्तो कर्मचारी जागिरे सागिरे सबै तिनको पालामा भएको हुन्, तर मूल ठाउँ साफ पारे। जस्तो मुख्य हुन्छ नि प्रमुखहरू, प्रमुखहरू रहने ठाउँ चाहिँ तपाईँको साफ पारे। अब प्रमुखहरू साफ पारिसकेपछि तलका मान्छेहरूको निम्ति अब जागिरको कुरा हो, धेरै बोल्न मान्छे सक्दैन, जागिरबाट हट्ने जोखिम हुन्छ। त्यस कारणले तलका मान्छेको खासै अर्थ हुँदैन, त्यो लुकी छिपी गर्ने कुरा हो, खुलेर गर्न सक्दैन। तर दलहरूसँग जोडिएको एउटा अवशेष बाँकी छ, राष्ट्रपति। सुन्नुहोस् है, त्यो अवशेष भएर मात्रै त्यो निशानामा परेको छैन, त्यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ पनि हो, किन त्यो लाल मोहर लगाउने ठाउँ हो। त्यो संसदले पारित गरेका सबै चिजहरू भोलि होला नि, यिनले चाहिँ धेरै निर्णय गरेका छन् अध्यादेशबाट, भोलि संसदबाट पारित होला अनि त्यो प्रमाणीकरणको निम्ति राष्ट्रपति कहाँ जाने होला। त्यहाँ अवरोध पार्न सक्ने डर यिनीहरूलाई छ, राष्ट्रपतिबाट अवरोध पैदा हुन सक्ने डर यिनीहरूलाई छ। त्यस कारणले राष्ट्रपतिलाई त्यहाँबाट साफ पार्न यिनीहरू चाहन्छन्। अब त्यो राष्ट्रपतिलाई साफ पार्नको निम्ति दरबार हत्याकाण्डको छानबिनको कुरो कसरी उठ्यो त भन्नुलाई यहाँहरू, त्यो यस कारणले उठ्यो कि त्यो बेला रामचन्द्र पौडेल गृहमन्त्री थिए दरबार हत्याकाण्ड हुँदाखेरि। त्यसकारण नैतिक रूपमा कुनै न कुनै रूपमा उनी त्यहाँ जोडिन्छन्। एउटा त मेरो त प्रश्न भनाइ के हुन्छ भने रामचन्द्र जस्ता अपराधीहरू पनि मतियार त हुन् नै, किन जसले छानबिन गरेन तिनी सबै हत्याकाण्डका मतियारै हुन्। एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, अब माओवादी सत्तामा जति थिए, अब त्यो बेला गिरिजाहरू सबै भन्नुहोस् न, एउटा मात्रै होइन, त्यो मात्रै होइन, त्यसपछि म त भन्छु राप्रपा पनि भन्छु, जसले सत्तामा गएर पनि त्यो छानबिनको प्रयासै गरेन, पहलै गरेन, त्यो सबै अपराधी हो, मतियार हो, जसमा रामचन्द्र पौडेल पनि पर्छन्। त्यसमा पनि त्यो बेलाका गृहमन्त्री विशेष रूपमा पर्छन्। त्यस कारणले अब यो सुदनको छानबिन चाहिँ गर्ने कुराको सम्बन्ध मैले कहाँ देख्छु भन्छ भने त्यो बेला गृहमन्त्री थिए रामचन्द्र पौडेल, नैतिक रूपमा जिम्मेवार ठहराउने, राजीनामा गराउने र दलको अवशेष चाहिँ त्यहाँबाट मेटाउने। अब योभन्दा अर्को कुनै उद्देश्य त्यसमा छैन, सब स्टन्टबाजी, माने यो यिनीहरूको स्तरको कुरा हो, स्तरको। विदेशीले कस्ता मान्छे बोक्छ, कस्ता मान्छेका काँधमा चाहिँ आफ्नो भारी हालिदिन्छ, हामी जो देखिरहेका छौँ। र मलाई लाग्छ उसले यस्तै मान्छे छान्ने हो, किन त्यो आफ्नो विवेकले काम गर्ने मान्छे अथवा के सोच्ने मान्छे उसले बिल्कुल छान्दैन। किन अलिकति लाज मान्ने मान्छे, अलिकति आफ्नो विवेकमा चल्न खोज्ने मान्छेबाट उसको काम हुँदैन। त्यस कारण उसले यस्तै मान्छे टिप्ने हो जम्मै। जस्तो मान्छे कस्तो टिपिरहेछ त भन्दाखेरि ऊ आफू बोल्छ, बोलेको कुरो यत्रो आवाज आउँछ तै प्रष्टीकरण दिन्न भन्छ, आउँदै आउँदैन। अनि त्यो पनि एउटा त माने उनको स्तरको कुरा भयो। दोस्रो त्यो के हुन्छ भने त्यो स्थापित हुने एउटा तरिका, शैली, माने कस्तो सिकाएको छ विदेशीले। एउटाले स्थापित हुन के गर्छ, दरबार हत्याकाण्डको छानबिन गर्छु भन्छ, लोकप्रिय बन्ने तरिका। अर्कोले आफ्नो विशिष्ट पहिचान स्थापित गर्ने एउटा शैली होइन, एउटा मार्का भन्छौँ नि, यो मार्का त्यो मार्का भन्छौँ नि हामी, त्यो भनेको के, कालो ड्रेस लगाउने, बोल्दै नबोल्ने शैली, ब्रान्ड भनौँ। अब त्यसरी स्थापित हुने रे ब्रान्ड, माने विभिन्न कोणबाट चलाइएका छन् यिनीहरू। तर मलाई के लाग्छ भन्छ भने यो यिनको जो प्रहसन देखिँदै गएको छ नि, यो दलहरूको भन्दा 100 गुणा बढी भद्दा र कुरूप। दलहरूको जो अभिनय हुन्थ्यो, अपराध गर्ने र एउटा सज्जनताको अभिनय चाहिँ तपाईँको गर्ने, अपराध गरिसकेपछि जो हुन्थ्यो त्योभन्दा 100 गुणा बढी कुरूप, भद्दा, नपच्ने र घिनलाग्दो। होइन, कुनै कुनै दृश्य हुन्छ नि तपाईँको एकदम एलर्जी हुन्छ त्यो देख्ने हो भने। सुदन गुरुङले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेपछि त्यो मजाक मात्रै होइन कि तपाईँको त्यो मान्छेलाई एलर्जी हुन्छ, कस्तो मान्छे लाग्छ विदेशीले। माने यो उनीहरूका बिचमा जो सङ्कट आइरहेको छ नि, त्यो सङ्कटले यो भद्दा मजाक बढीतिर उनलाई धकेलिरहेको छ। भद्दा मजाक अनि चाहिँ स्थापित हुने लोकप्रियताका त्यस्तै पाखण्डी शैली, तौर तरिकाहरू।
तर मैले त धेरै पटक भनेको छु, हामीलाई उनीहरूले एउटा भारी बोकाउँछन् भाष्यको। नेपालीहरू मूर्ख छन्, धेरै बुझ्दैनन्, त्यो भाष्यका पछाडि कुद्छन् र मात्रै होइन भने अहिले जो सत्तामा छन् सबै भन्छु मैले, एउटा मात्रै होइन, यिनीहरू हिजोका दलहरू खाने ठाउँ एउटै हो, खुवाउने मान्छे सबैका एउटै हुन्। दीपक भट्ट यिनका पनि हुन्, एमालेका पनि हुन्, काङ्ग्रेसका पनि हुन्, माओवादीका पनि हुन्। माफिया तस्करहरू कसैका निजी हुँदैनन्, कुनै पार्टीका हुँदैनन्। उनलाई धन्दा गर्नुपर्छ, धन्दा गर्नको निम्ति उनीहरू सबैका भएका हुन्छन्, कसैका हुँदैन। त्यो त कुनै एउटा दलको सदस्यता लिइदिने मात्रै हो, त्यो एउटा छाता हो। म यहाँ छु, यहाँ उभिएको छु भनेर देखाउने छाता मात्रै हो। उनी सबैका हुन्छन्, उनी एउटा विशेषका हुँदैनन्। त्यस कारणले अहिले जो छन् यिनी पनि सबै तिनकै हो। यस अर्थमा त्यो दलहरू पनि त्यही हो, यिनीहरू पनि त्यही हो, माने नेक्सस त्यही हो, लुटी खाने चरित्र त्यही हो। यी हामीले देखिरहेको छौँ सबै। तपाईँहरूले देख्नुभयो नि त, यिनका भ्रष्टाचारका कुरा त धेरै ठुला गरे, त उनले जो सम्पत्ति देखाए यिनी मन्त्री भई टोपल्नेहरू, कसैले त्यो सुन र पैसाको स्रोत त बताएन। अनि स्रोतै नदेखाइकन सम्पत्ति देखाउनुको के मतलब, के अर्थ हुन्छ त? त्यो कहाँबाट आयो? महत्त्वपूर्ण कुरा त त्यो त यिनले पनि देखाएनन्, किन खाने स्रोत त्यही हो, लुट्ने स्रोत त्यही हो। अनि चाहिँ दिनभरि काटाकाट मारामार गर्ने हिजो चाहिँ यिनी पुराना दलहरूले गर्थे, अहिले पनि त्यही हो। भित्र राति बाँडफाँड गर्दाखेरि त सँगै बस्ने हो। सहकारीमा यस्तो नेपाली किन फस्यो? किन फस्यो भन्दा जम्मैले खाएको छ। त्यो रविले मात्र होइन कि तपाईँको एमाले पनि खाएको छ, काङ्ग्रेसले पनि खाएको छ, सबैले खाएको छ। त्यस कारणले मूल अपराधीहरू पक्राउ परेन, कुरो त्यति हो। जस्तो जीबी राईका कुरा गर्थे, सबैको निम्ति साझा साझा रूपमा छुट दिनुपर्ने व्यक्तिमा किन परे? सबैले त्यसैले पालेको छ। रविदेखि लिएर ओली, देउपा, पुष्पकमल सबैका ग्याङ त्यसैले पालेको छ। त्यसकारण जीबी राईहरूले उन्मुक्ति पाए यिनको पालामा, यिनी सदाचारीहरूको पालामा उन्मुक्ति पाए। जसले ओलीहरूलाई भ्रष्टाचारी भन्छ, काङ्ग्रेसलाई भ्रष्टाचारी भन्छ, त्यसले जीबी राईका मुद्दा फिर्ता लिइरहेको छ। यो हामीले देखिरहेका छौँ। अन्तर केही पनि होइन, त्यो अन्तर देख्नेहरूको मूर्खता हो। त्यसकारणले यो मूर्खताबाट मात्रै जोगिन सक्यो भने पनि यिनको विषयमा कुनै पनि भ्रम पाल्नुपर्छ। मलाई त्यस्तो लाग्दैन, कुनै पनि भ्रम नेपालीहरूमा रहँदैन भन्ने लाग्छ। तर मलाई लाग्छ यो सङ्कट साम्राज्यवादी किताबमा जति जति बढिरहेको छ त्यति त्यति यिनीहरूको प्रहसन भद्दा हुँदै गइरहेको छ र जानेछ। र भोलि यिनको प्रहसन चाहिँ बिना कट्टु सडकमा चाहिँ तपाईँको एउटा के अरे तिघ्रा ठटाउने एउटा दृश्यमा परिणत हुनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। किन यिनीसँग एजेन्डा हुँदैनन्, देशको निम्ति केही गर्न, यहाँको मान्छेको केही गर्नको निम्ति यिनी सत्तामा आएका हुँदैनन्। यिनलाई नाटक गर्नुपर्छ, प्रहसन देखाउनुपर्छ, छल गर्नुपर्छ। त्यसको निम्ति कृत्रिम अभिनय चाहिन्छ। त्यो अभिनय नै यति भद्दा हुन्छ कि त्यसैले यिनको शिकार गर्दै जान्छ। त्यसैको एउटा चाहिँ रूप बोल्दै नबोल्नेदेखि, नेपालले इन्डियाको जग्गा खायो भन्नेदेखि लिएर दरबार हत्याकाण्डको छानबिन गर्छु भन्नेसम्मका यिनी स्टन्टबाजीहरू उनीहरूभित्रको त्यही समस्याले आइरहेका छन् भन्ने कुरा स्पष्ट छ।